हामी चाहिँ हाम्रो बाटो हिँड्दै गर्दाखेरि यस्तो डर डर लाग्ने ठाउँहरू पनि देखिया छ। राति एक्लै हिँड्यो भने त यहाँ त भुत आउँछ होला है। यता भुत हुन्छ कि नै? यता भुत हुन्छ भन्ने कुरा हाम्रो दाइको आशंका छ। हजुर।
के भन्छ? ओ यहाँ यो चोपी ढुङ्गा यस्तो थियो को, मैले यहाँ हेर खोता लिएर तिनी खोजी निकाल्थेँ नि माछा भने।
कहाँ यहाँदेखि?
अँ, यहाँ यो र कत्रो ठुलो र थियो। यहाँ मैले खोलेर पा माछाहरू यति यति भेटिन्थ्यो कि।
ए, के गर्ने अब भनेपछि हाम्रो ऊ भाइले चाहिँ टक्क हातमा एकदम खतरा के के उचालेको छन्। के गर्ने, मलाई त म त खानु हुन्न के अरे, मगर त यहाँ त देखिने हुन्न रे, तर के गर्ने, सोस मेरो सोस फोस लाएर म देखिनेसम्म वातावरण मिलाएको छु।
यहाँ र थियो कि?
हजुर। यहाँ चाहिँ रह थियो अरे एकचोटि। यहाँ दाइले भन्नुभएको छ, उहाँ दाइ चाहिँ आउटराउन्ड बस्नुहुन्छ नि त, त्यही भएर धेरै भयो, 10-12 वर्ष भइसक्यो। त्यही भएर चाहिँ उहाँले यतातिरको गाउँहरू चाहिँ अलिकति हामी 1-2 महिना बस्दा त हामी कति हुन्छ कन्फ्युज हुन्छौँ। अहिले त कम र सानो रहेछ नि दाइ।
यो यत्रो र थियो है यहाँ।
हजुर।
म यहाँ बसेर बल्छी खेल्थेँ कि। यहाँ फाल्थेँ माछा, यता फाल्थेँ।
यतातिर होइन? अनि यता हराउँदैन थियो?
हराउँदैन थियो। यहाँ गएर खोज्ने फेरि पछि अरू यस्तो भयो नि त। त्यो झारपात भयो, थिएन क्या। यहाँबाट मैले यस्तो माछा होइन, बल्छी फाल्थेँ, बल्छी खेलेर यहाँ फाल्थेँ बल्छी।
ए, सो गाइस, यतातिर यस्तो ठाउँ छ है।
ए, यिनीहरू त मैले पुरो सुकाएर पुरो गरेको हामीले।
यस्तो जङ्गल छ, यस्तो भिड छ, आमा गाह्रो छ, अनएक्सपेक्टेड। म दाइलाई सितुक्क दिइहाल्छु है त। कन्डिसन बहुत गाह्रो।
छिटो छिटो जाऊ ल। टाइम छैन।
वाह। Oh, beautiful of Nepal. Wow, so nice.
आज रात बाँचे 9 लाख तारा आकाशमा देखिन्छ। मरीमा गए हाम्रो नाउँ भन कुन ढुङ्गा लेखिन्छ। ए साथी, बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी। ए साथी, बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी।
जन्म र मृत्यु यही त होला प्रकृति विधान। हातका मैला सुनका थैला के अर्थ ती धन।
ढकमक्क गुराँस फुलेको छ। र हाम्रो यात्रा निरन्तर छ। अब हाम्रो कतिखेर पुग्ने हो थाहा छैन, तर हाम्रो यात्रा चाहिँ निरन्तर नै चलिरहेको छ। बाटो पनि एकदम धेरै नै हेर्दामा सहजता भए तापनि एकदमै धेरै कठिनाइहरू जस्तो बाटो देखिरहेको छ। तर पनि के हामीले हाम्रो यात्रा पार गर्नका निम्ति हामीले त्यो बाधाहरूलाई पनि हामीले पार गर्दै हिँड्नुपर्ने हुन्छ।
यसलाई चाहिँ हामी हाम्रो भाषाबाट ढाजु भन्ने गर्छौँ, जसमा चाहिँ यसको यो एकदम गाह्रो हुन्छ, भित्रबाट यसलाई खोलेर खान पनि मिल्छ। कतिजनाले खानुभएको छ? के हुन्छ अरे यहाँ? भोक्रे, भोक्रे भने के हो? ए, यसमा चाहिँ यसलाई भोक्रे भन्नु रहेछ, हाम्रोतिर चाहिँ ढाजु भन्छन्। यो भित्रको यो काँडालाई फालेर यो भित्रको यो चाहिँ खान मिल्छ। अलिकति तिर्खा लागेको बेलामा प्यास कम गरिदिन्छ। उकालो हाम्रो यात्रा निरन्तर चलिरहेको छ। हाम्रो एकदमै धेरै दुःख कष्ट र अनि कठिनाइका साथ हामी हाम्रो डेस्टिनेसनलाई हामी टार्गेट गरिरहेका छौँ। हाम्रो डेस्टिनेसन हामी कतिखेर पुग्छौँ थाहा छैन। हाम्रो एक्ज्याक्टली हामी कति टाइममा पुग्न सकिन्छ है? 10 बजे होइन? उहाँहरूको यहीँको बासिन्दा हुनुहुन्छ, उहाँहरूको भनाइअनुसार उहाँहरू पहिले नै गइरहेको कारणले गर्दाखेरि हामी चाहिँ 10 बजे समथिङ पुगिन्छ भन्ने आशंका छ। गाह्रो भएछ? कति गाह्रो भयो? कतिचोटि गइयो?
हजुर?
कतिचोटि गइयो योसँग?
ए, गइयो, धेरै गइयो।
गुड। ऊ पारी पारीतर्फ चाहिँ घाम लागिसक्यो। हामीलाई चाहिँ घामको किरणले पनि भेटिसक्नु लागेको छ। हामी चाहिँ यो बाटोहरू चाहिँ पार गर्दै आइयो।
डोटोला र फेरि जौलहरू त पुरो भिड छ। सानो हामीले पुरै घाँस काटिन्छ कि
यहाँ है?
हाम्रो बारी त होइन, मावलतिर बारी पर्छ होइन? जनक काटिँदैन नि घाँस?
यतै बस्ने हो कि?
भान्जा उठ्यो कि गर्नु? भान्जा त मलाई नचिनेर कि अँधेरो अँधेरो त कोठामा आएर ऊ भीम अर्जुनले सम्झिन छ कि गम म अँगाल हान्ला पहिले। पछि त यसो गरेर हेर्नु चाहिँ मलाई को हो भनेर नचिनेर।
बल्ल सुत्दै देख्न आउँछ।
सानो त देख्न गयो पहिले, अनि सानो हुनुहुन्थ्यो, बल्ल चिन्ने तरिकाले देख्नु।
आउँछ नि सँगै लड्नु नि त फेरि।
होइन, म डोली छोड्छु है। 5 मिनट अझै तलै हो त होइन? बाइकहरू छैन नि धार त।
धेरै धेरै अन्तरालपछि चाहिँ हामी अब रोड भेट्छौँ, गाडी रोड है। लास्टै गाह्रो हुने रहेछ यो उकाली ओह्राली गर्दा चाहिँ गर्नै पर्ने रहेछ, किनभने लास्टै गाह्रो हुने कि यो अलिकति यति हिँड्न पनि ओहोर गाह्रो हुने के। त्यसैले गाइस अब अलिक मलाई यहाँनिर चाहिँ के लाग्यो भनेपछि, मलाई अचानक मलाई एउटा नयाँ कुरा चाहिँ के लाग्यो भनेपछि, यहाँनिर चाहिँ किन केही कुरा पनि खान पाइन्न र क्या। टक्क त्यो यो जुन हाम्रो यतातिरको कल्चर, भुसालको कल्चर अनुसार क्या होइन। अनि त्यसले गर्दाखेरि पानी सानी बोकेर ल्याएन, पानी लिएर आउनु पर्ने रहेछ। कहाँनिर पाइन्छ पानी, त्यो चाहिँ हामी खानेछौँ गाइस। अब यस पछाडि चाहिँ हामी अब सो त्यहाँको उकालोहरू होइन, त्यहाँनिर कतिको यात्राको तय गर्नुपर्छ, हामी कसरी जानुपर्छ भन्ने कुरा चाहिँ म देखाउने छु। सो हेर्दै गर्नु होला, भिडियो अलि लङ हुनसक्छ, लङ भए तापनि तपाईँहरूले हेर्नुहोला। अनि अन्तिममा को को जानुभएको छ कमेन्ट मार्फत सेयर गर्नुहोला है त गाइज। त्यहाँ होइन हामी पुग्ने, ऊ त्यहाँको ढुरीमा होइन, हामी पुग्ने चाहिँ यो देखिरहेको यहाँ यो डाँडामा हो। अब हेरौँ कतिखेर पुगिन्छ।
यो मोटरबाट त्यसो गर्नु हुन्छ क्या? हो। मोटरबाट।
Oh, so beautiful place, wow, कस्तो राम्रो भ्यू छ। के भन्छ अरे दाइ?
अङ्कलको पुरै उसको यो
होलबाङ भिलेज हो यो चाहिँ है। यो चाहिँ होलबाङ भिलेज है। हाम्रो यो मडाने पुग्नुभन्दा अलिकति तल यो फेदमा जब यो हाम्रो मडाने उकालोको हामी स्टार्ट गर्न लाग्दाखेरि ठ्याक्कै एउटा फेदमा एउटा अवस्थित एकदमै धेरै आकर्षक गाउँ हो। के भन्नुहुन्छ दाइ यो गाउँलाई?
यो गाउँलाई होलबाङ भन्छ।
यसलाई चाहिँ होलबाङ। यहाँ चाहिँ के छ, यहाँ स्कुल कतिसम्म छ यहाँ?
यहाँ निमावि छ होला।
निमावि छ।
निमावि छ होइन, 3सम्म हो। यो गाउँमा क्लास 3सम्म।
हजुर।
त्यसपछि अलि तलतिर गाउँमा फेरि क्लास 8सम्म छ। निमावि। त्यसपछि यो त्यसपछि त्यो थाप्लाको चोर बाँसकट्टी स्कुल मेगा गङ्गा के अरे त्यो बाँसकट्टी मेघगङ्गा मावि जान्छ।
ए, यस्तो राम्रो ठाउँमा स्कुलमा चाहिँ म्याक्सिमम् यहाँको बच्चाहरूलाई चाहिँ यहाँको यो ठाउँमा चाहिँ मैले के सजेसन गर्न चाहन्छु भन्दाखेरि म्याक्सिमम् हाम्रो माध्यमिक तह माविसम्म चाहिँ हामीले यानि कि तपाईँको 8सम्म चाहिँ स्कुल व्यवस्थापन गर्न पायो भने चाहिँ ए छ है।
8सम्म छ।
ए अनि
यो गाउँको लागि बच्चा बच्चीहरू अब हिँड्न सक्दैनन् भन्ने हिसाबले यहाँ 3 क्लास 3सम्म बनाएको।
हजुर ए
यहाँदेखि अलि पल्तिर आधी घन्टा भन्नु पौने घन्टा लाग्छ जानलाई।
ए हजुर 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 हजुर।
तिनवटा वार्डहरू।
यो 1 नम्बर पर्छ होइन बुवा? ए
वार्ड हो, साबिकको वार्ड हो र अहिले त गाउँपालिकाको वार्ड र भन्ने।
ए
साबिकको
हजुर।
त्यसपछि त्यहाँको निमाविलाई तलको मान्छे माथि आउँदैन।
हजुर हजुर।
अनि दरबन्दीको विद्यार्थीहरू पुग्दैनन्।
फेरि त्यो हिसाबले पनि
कसले यता यो भेगलाई पानी चाहिँ कुनै सरकारी कार्यालय हुने भएर स्कुल तल अहिले होमस्टे चलेको छ।
हजुर।
त्यो स्कुललाई यहाँ पर्खने ल्याउनु भयो पहिलाले।
हामी चाहिँ पानी सानी खाइसक्यो गाइस। देखिहाल्नुभयो यो गाउँको विशेषताहरू, सबै कुराहरू चाहिँ एकदमै धेरै नै फरक रहेछ। अनि त्यसैले गर्दाखेरि चाहिँ हाम्रो उहाँ अघिको हाम्रो जुन बुवा हुनुहुन्छ, उहाँ जुन हामीसँग अन्तर्वार्ता गरिरहनु भएको थियो, उहाँ चाहिँ एउटा पुजारी हुनुहुन्छ आजको होइन। किनभने उहाँलाई हामीले छुन पनि मिल्दैन क्या, किनभने उहाँलाई मैले तपाईँलाई एउटा विशेषतामा देखाइहालेँ कि उहाँले चप्पल लाउनु सहित मिल्दैन कि। मैले इभन मैले फर्स्टचोटि देखिरहेको क्या होइन। अनि उहाँले चप्पल लाउनु पनि मिल्दैन कि, त्यही भएर चाहिँ हाम्रो चप्पल चाहिँ उतातिर अर्को भाइले उचालेर आएको छ है। अनि त्यसले गर्दाखेरि उहाँ चाहिँ खाली खुट्टा नै जानुपर्ने कि होइन। अनि त्यस्तो खालको डेन्जर एउटा जुन हुन्छ नि त पुजारीको यसरी बसेको चाहिँ मैले पहिलोचोटि देखेँ होइन। सो गाइस अब चाहिँ हेरौँ।
गाइस, हामी चाहिँ हिँड्दै गर्ने क्रममा चाहिँ एकदमै धेरै हाम्रो गन्तव्य अझै पनि धेरै नै छ, तर पनि बाटोमा हेर्दै जाँदाखेरि मनै लोभ्याउने अनि अनएक्सपेक्टेड नसोचेको दृश्यहरू हामी भेट्यौँ। त्यसैले यहाँ चाहिँ पोखरी, यो चाहिँ पोखरी नै पोखरीको ठाउँ रहेछ। यहाँ चाहिँ ए ढुङ्गालाई चाहिँ बिचमा चाहिँ थद्याएर राखिएको छ। अब चाहिँ हामी चाहिँ यहाँबाट हाम्रो यात्रा निरन्तर लागिरहेको छौँ हामी। अब केही समयपछि चाहिँ हामी माथि पुग्छौँ। म्याक्सिमम् हामी कति घन्टा जति हिँड्यौँ दाइ हामी? 2 घन्टा जति हाम्रो ननस्टप हिँड्ने होइन? उफ।
अझै 2 घन्टा अझै हिँड्नुपर्छ।
ओहो।
1.5 घन्टा।
लाली गुराँस यानि कि गुराँस ढकमक्क फुलिरहेको छ, जसमा मनै लोभ्याउने तरिकाको एउटा एट्र्याक्सन सिन छ। त्यसैले गर्दाखेरि चाहिँ हामी यो गुराँस चाहिँ एकदमै धेरै नै नसोचेको किनभने हामी सोचेको थिएनौँ कि यो ठाउँमा आएर यसरी म भिडियो गर्न पाउँछु होइन। इभन अहिले चाहिँ यो गुराँसहरू चाहिँ झरिसक्यो हो होइन?
पानी आयो।
हजुर, पानी आएको कारणले गर्दाखेरि यो गुराँसहरू चाहिँ सबै झरिसकेको हो होइन। त्यसैले गर्दाखेरि चाहिँ अब हामी चाहिँ योभन्दा अझै गुराँस त माथि पाइन्छ होला होइन। ए हाम्रो गन्तव्य निरन्तर छ, जारी छ। हामी अब एकछिनमा हामी पुग्छौँ हाम्रो डेस्टिनेसनमा। उकालोमा हिँड्न पनि लास्ट गाह्रो होइन यार। म चाहिँ एउटा गुराँस हातमा लिइसकेँ, अब यो चाहिँ खानेछु। अमिलो रहेछ। यो भुसालको छोरीहरू चाहिँ नल्याउने, बिहा नगर्ने, केही खाना पनि नदिने रहेछ नि यार। बिस्तारै भने सुन्नु भएन होइन, लास्टै तार तार गरेर पूजा गर्नुपर्ने यार। राम्रा त बहुत राम्रा हुन्छन्, तर यहाँको संस्कृति नै बहुत डेन्जर यार। उफ। उफ। गुराँस। गुराँस टिप्नु पर्यो यार। गुलियो छ है यसको भित्रको त, यसको भित्रको त गुलियो छ है। बाटो चाहिँ गाडी रोड चाहिँ यता रहेछ। हामी चाहिँ यो डाँडाबाटै जाने हो।
अब चाहिँ हामी सम्भव लगभग लगभग आधी आधी बाटोमा आइसकेको छौँ। अब त्यहाँ चाहिँ हामीले एउटा देउराली छ, त्यहाँ चाहिँ फुल चढाउनु पर्छ अरे। म चाहिँ यहाँ फुल ल्याएर सक्नुहुन्छ, म चाहिँ फुल टिप्नु लाग्छु। यो चाहिँ मैले त्यहाँ चढाउनु पर्ने हुन्छ। हो, एकदम धेरै उकालो रहेछ। हो गाइज, हिँड्न त यस्तो हिमालयहरू त लास्टै हिँड्ने हो, तर पनि इभन आज चाहिँ लास्टै गाह्रो भइरहेको, खै किन गाह्रो भइरहेको त्यो मलाई पनि थाहा छैन होइन, तर चाहिँ एकदम धेरै गाह्रो फिल भइरहेको क्या, कहिले नहिँडेको बाटो भएर पनि होला होइन, त्यही भएर चाहिँ गाह्रो चाहिँ एकदम धेरै नै गाह्रो भइरहेको। के गर्ने खास, फुल पनि टिपिसकेको छु मैले, एउटा फुल लालीगुराँस राष्ट्रिय फुल चाहिँ मैले चढाउन लाग्छु नि त होइन, किन यस्ताहरू चढाइदियो भने चाहिँ मनोकामनाहरू कामनाहरू छिट्टै पुरा हुन्छ भन्थे। अब यहाँ चढाउने होइन भयो है, यहाँ चाहिँ अलरेडी चढाइसक्यो हो। अब यहाँ चाहिँ चढायो भने चाहिँ मनोकामना पुरा हुन्छ अरे। अब नमस्ते। अब यहाँ चाहिँ एकदमै धेरै। अब चाहिँ हामी चाहिँ अन्तिम अन्तिम अब आधी बनाइसक्यौँ होला होइन बुवा, आधी भइसक्यो। अब हामी चाहिँ अब केही समयपछि पुग्छौँ हामी। हाम्रो थकाइ लागिसकेछ, यहाँ बसिसक्नुभयो सबै। हामी चाहिँ यो बाटो हुँदै त्यो डाँडा पुग्ने हो।
राजेन्द्र विष्टको समितिको आज समितिले गराउने भन्थ्यो, समिति होइन ठेकेदार जस्तो त
यो टोक्रिया धुरीलाई कहाँबाट तान्नु त पानी?
पर तानेको र
तलतिर
मेसिन पछाडि गर्ने।
पाइप उहीँ लग्छन्, मेसिन बसाल्ने।
यो रकम त उसले द्याउ या खोप्चाका उसले?
त्यो बस्ने भनेको पालिकाले त द्याउ।
पालिकाले द्याउ।
त्यो खोप्चाको एउटा अखिल थापा भन्ने अमेरिकामा बसेर आएको त।
अँ हो, त्यसले
बस्ने भन्यो त र त्यहाँ उसले अहिले भेटाउनु छैन, सिद्ध पोखरी भन्ने छ अरे त्यहाँ। त्यहाँ हो त सिद्धको चाहिँ
पूजा गर्छ कि।
ठिकै छ, ठिकै छ। के छ हालखबर?
के भने ठिकै क्यामेरा खडा गरेर नेपाली हेर्ने हो नि त।
या को हो यो क्यामेराम्यान? लौ राम्रो गर्यो।
ठिक गरे, ठिक छ।
ए छुन हुन्छ नि अङ्कल, त्यो मलाई थाहा छैन खै।
हुन्छ तर दिनु।
हजुर।
उहीँ गएर
मैले ढोकिदिनु त एउटा मान्छे।
अब हुँ ढोकिदिनु।
भन्ने भएर मैले
धार त ल्याएको छैन कि अहिले?
के?
धार।
होइन, धार होइन। अब हुँ
लौ धार भए जतिको अगाडि हिँडौँ त।
पानी सानी ल्याउँदा
दाउरा गरौँला, चाहिने गर्दै गर्ने अब आज
किन धार जति अगाडि
धार अगाडि हालौँ त।
ल हिँड्नु त। धार भएको हिँड्न त, तुलसी पनि हिँड।
होइन, किन हो त म अगाडि आएँ।
यस्तो क्यामेराम्यान।
आइजाको त।
ल।
त्यस्तो कडा हो।
यहाँ त मारामार हान हुन्छ।
है। ए ल जाउँ, गफ गर्दै जाउँ।
अब आइसक्यो बनाउने।
ए हो र,
सम्म आउने।
अलि ताठी बोल्नुहोस् क्या, सुन्नेन।
सम्म आयो, आइसक्यो।
ए ल ठिक छ।
पुग्यो। कहाँ हो घर होलबाङ?
यहाँदेखि त्यति तल लैजाने मामा? अपि त्यति तल लिएर जाने हो? ए केलाई हो, बाख्रालाई हो? ए यहाँदेखि ओहो, गाउँले जिम्मा गाउँले लाइफ त्यही भएर त स्पोर्ट हुन्छ नि है, होइन?
कति बेला आउनु भएको? कतिजना आउनु भयो? अरू कहाँ गइ त?
सिधै सिधै डाला काट्न आउनुभयो कि यहाँ पूजा गर्दाखेरि?
काट्न होइन, यो टाइम एक महिना खुल्छ यस सालमा, त्यसपछि बन्द हुन्छ।
अँ अँ ए
त्यही भएर एक महिनासम्म बाख्रा काट्छन्।
अँ
हेर्नु न,
दोहो डाला काटेर तलदेखि यहाँसम्म काट्न आउने कि? आमा त्यो सिस्टम
चोखा खाइहाल त कहाँ छुन मिल्छ र,
मिल्दैन मिल्दैन।
आएर फेरि नआउने यहाँ त बर्बाद छ।
अँ
यहाँ छ, आयो।
अब आयो होइन? ए ए यहीँ हो खाना बनाउने?
यहाँ बसेर खाना नि, यहाँ एउटा त्यहाँ छ कि फिल्ड जस्तो छ कि।
ए अब चाहिँ हामी नजिक नजिकै आइसक्यौँ।
गेट देखिन्छ।
अब चाहिँ यहाँको एकदमै धेरै अनएक्सपेक्टेड इन्जोय।
ए
हामीले के को हामी शङ्कर के गरियो, शङ्करको हामी साउन्ड सुनिसकेको छौँ। हामी चाहिँ अब गन्तव्यको एकदम धेरै नजिक आइसक्यौँ। ओ फाइनली हामी आइसक्यो। धेरै धेरै दिनपछि, धेरै यो यस्तो सोचेको 2-3 वर्ष नै भएको थियो होला जस्तो यहाँ जानुपर्छ भन्ने सोचेको, तर चाहिँ आज चाहिँ सक्सेस भइयो न भनौँ न। यतातिर पनि यस्तो ठाउँ छ, यता पनि सो यता अनि यताबाट चाहिँ अब म चाहिँ यताबाट गएर भिडियो गराउँछु। औ ल, भिडियो गराउनु पाउँछ होला नि?
मजाले पाउँछ।
ए
यति बसेर गर्नु होला।
यहाँ चाहिँ पुरै अब तयारी हुँदैछ यहाँ चाहिँ है। हुन्छ, अहिले आउनु पर्ला, यतैबाट बनाउनु पर्ला। हाम्रो चाहिँ हुँदैछ यहाँ चाहिँ तयारी हुँदैछ। हामी चाहिँ त्यति धेरै तलको गाउँदेखि म्याक्सिमम् 6 घन्टा हिँड्यो। 6 घन्टाको यात्रा पश्चात यहाँ आउन सफल भइयो। अब यहाँको अब एकछिनपछि पूजाआजा हुन्छ यहाँ। अब त्यो कुराहरूलाई चाहिँ हामी निरन्तर गरिरहनु भएको छ र हामी पनि हेर्नलाई एक्साइट छौँ। र अब एकछिनपछि चाहिँ यहाँको सबै कुराहरू कुरा देखिन्छ। यहाँ चाहिँ एकदम नसोचेको ठाउँ रहेछ। ठक्क यो त्यहाँ राख्नु न, लाउनुहोस्। म जुत्ता खोल्नै अल्छी लगाइराखेँ कि।
भिडियो गर्ने हो,
अँ यसो हो, त्यहाँ त्यहाँनिर राखेर टक्क त्यहाँ गरिदिनुहोस् है।
केही फरक पर्दैन नि। खै यसो दोस्त अलि खै यसो यता जानु, यता बस त जानु।
ल तेरो मोबाइल।
ल ठिक छ होइन? यहाँ त्यहाँ गरिरहनु उता काम, अहिले उहाँ लडेर आइन्थ्यो, भित्र काम हो त। उहाँ जाके यो किन यस्तो रहेछ, यस्तो चोक खाएको मान्छे चालै भात खाइ जिस्क्यो। पूजापाठ गर्नु त्यहाँ यसो उहाँहरू कस्तो बुढाहरूले झाडु लाग्नु गर्ने होला युवा भएपछि। दाइ सम्झाउनु त्यसलाई, यस्तो घडी ल्याइदिएर आएको छ इन्डियाबाट मलाई। घडी हो नि 10 बजेर 22 मिनट गएछ। काममा जानु छैन ल्याएन।
दोकानै खुल्यो।
यहाँ चाहिँ हाम्रो उसको यहाँनिर भेटी, यहाँनिर अवलोकन गर्न आउने, यहाँनिर अवलोकन गर्न आउने मान्छे, अवलोकन गर्न आउने यहाँको भक्तजनहरूको लेक चढाउनु भएको भेटी चाहिँ यहाँ कलेक्सन गर्दै हुनुहुन्छ यहाँहरूले। अनि यहाँ चाहिँ एकदमै धेरै सरसफाइको कुरा पनि चलिरहेको छ। यो अब चाहिँ एकछिनपछि चाहिँ यो मन्दिरभित्र गएर दर्शन गर्नुपर्ने हो।
म यहाँ अब तरकारी सरकारी काट्छु, अहिले आउनु है।
यता पनि खानासानाको व्यवस्था पनि यहीँ रहेछ, तर यहाँ चाहिँ पुरै यो चाहिँ भुसालको सिस्टम हो।
यसो उताबाट घुमेर आएर
हजुर।
मन्दिरपट्टिबाट उताबाट घुमेर आएर
ए ल हुन्छ। यहाँ चाहिँ एकदमै धेरै ऊ छ।
खाँचो अलि सानो दुईटा।
यहाँनिर चाहिँ हाम्रो एउटा 6 महिनामा, वर्षको 6 महिनाभित्र अवधिभित्र खुल्ने रहेछ यहाँ चाहिँ।
पात कहाँ गयो?
यो अवस्था चाहिँ एकदमै धेरै रहेछ। यहाँ चाहिँ यो पात लिएर घुम्नुपर्ने रहेछ। यहाँ सोल्टीले चाहिँ मलाई धेरै कुराहरू यहाँको जानकारी दिनुभयो उहाँको होइन। एकदमै धेरै धन्यवाद उहाँलाई चाहिँ। हामी चाहिँ यहाँनिर यसरी हामी मन्दिर घुम्नुपर्ने चाहिँ यहाँ नै एउटा सिस्टम रहेछ। अनि त्यहाँ चाहिँ हामीले एउटा सिस्टममा चाहिँ हामीले यो कुराहरू चाहिँ नछुने भन्ने कुराहरू चाहिँ एउटा सिद्धान्तमा रहेछ। यो कुराहरू चाहिँ जानिराख्नुहोस् है, तपाईँको यहाँनिर नछुने भन्ने सिस्टम हो। अनि यताबाट सर आएर भित्रै हो। ए
ल सिमरी ल कुण्डमा लौ लौ।
कता जानुभयो? 3 राउन्ड घुमाउने, 3 कता हो, कहाँ राख्ने हो? ल म पनि यहाँ राखेँ। ल मेरो इच्छा आकाङ्क्षाहरू पनि पुरा गरिदिनुहोस् भगवान्।
त्यही रहेछ है केटा, त्यही रहेछ है।
ल यहाँ राखेर
त्यहाँ बसेर हेर्नुहोस्।
अब यसरी चाहिँ अगाडि
मिल्छ क्यामेरा आउँछ।
मिल्छ।
त्यहाँबाट पनि घुम्ने जाउँ ल। ल
ल सिस्टम अब यहाँनिर चाहिँ तयारी हुँदैछ। हाम्रो एकदमै भिडियो एकदम लङ हुन्छ अन्तिमसम्म।
भाइगिरा भाइगिरा अर्कै फुल लिएर आउनु।
हजुर मिलिरहेको छ अलिअलि।
गुराँस।
गुराँसको फुल ल्याएर चाहिने
यो सकिसकेपछि अन्तिममा चाहिँ म एकजना यहाँको अलिकति यहाँको समितिभित्रको एकजना व्यक्तिसँग चाहिँ मैले केही अन्तर्वार्ता गर्नेछु र यसको बारेमा चाहिँ पूर्ण खालको यसको विशेषता चाहिँ के छ त्यो चाहिँ म तपाईँहरूले माझमा यो जानकारी गराउनेछु।
कहाँ गयो?
यो ठाउँको अन्य विभिन्न ठाउँहरूको कुराहरू चाहिँ अघि नै हामी थाहा पाइ पनि सकेका छौँ।
ल फुल फालेर तिमीलाई मनको कुरा के छ भने भन, ढोकिदिउ ल।
इभेन्टली हामी फेरि एकछिन पछाडि चाहिँ हामी यहाँको कुराहरू चाहिँ अझै राम्रोसँग प्रष्टसँग थाहा पाउँछौँ।
फुल तिमीले फालिदिउ ल, ढोकिदिउ त्यहीँ। तिमीलाई मनले कुनै चिचाइ छ त्यही पो
हामी यो एउटा यति धेरै उचाइमा यो किन छ, यो कसरी मनाइन्छ, यो किन
लम पसार गरौँ, लम पसार।
यता अलिक बाटो छ कि
मनाइन्छ भन्ने कुराहरूमा चाहिँ हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ।
सिमरी ट्याग
दर्शन गरिसक्यो, भोक लाग्यो, खाना निकाल्यो
ए हुन्छ, ल म बनाउँछु एकछिन है। ल
है।
भेटी कसरी चलाउनु दाइ? भन्नुहुन्छ होला नि।
त्यो पूजा गर्न सोध्ने हो।
अहिले एकछिन त हो, चलाउनु त
यहाँ हाम्रो भेटी कलेक्सनको हाम्रो ऊ रहेछ। अब सट्ट यहाँनिर हाम्रो बुवाले चाहिँ एकदमै धेरै यहाँको सरसफाइ गरिदिनुहुन्छ यो भित्रको भाँडाकुँडाहरूलाई।
धेरै
अब चाहिँ
दिनुहोस्।
समयदेखि उ भएर जङ बोकेको हो, त्यही भएर
भाँडा राख्ने
हजुर
मजाले सफा गर्नु।
ल यी दादा ल
ल यस्तो गर्नुहोस्,
है। ए बोल, तिमीलाई भेटी चढाउनु
घुम्नुहुन्छ यसरी?
घुम्छु अनि चढाउँछु, त्यो पुरै गराइदिनु है।
चढाउनुहुन्छ।
दे भवतकर यहाँको नाममा आएपछि आइगयो
धेरै नडराइदिनुहोस् है।
ल तिम्रो मनले यदि दियो, तिम्रो मनले दियो, तिम्रो आनन्द पर्छ। यसो तिमीलाई गर पानी सानी नस्ता सस्ता गर्न सक्छौ भेट दिएपछि।
5 10 ल
ल एकाउन्टेन्ट कतिको दुईटा तिनटा लाग्न
त्यसबाट भेटिन्छ नि।
त्यो पानी चोखो
नै नै त्यहीँ ढोका राख्ने, त्यही ढोका राख्ने।
यसमा जौतीलाई खानेपानी त ऊ भयो नि त।
दर्शन हाम्रो अलिकति चाहिँ नि पुण्य।
बाटो आउनु म्याउ यसो कोखा लानु म्याउ।
हजुर। ए फोटो खिच्नु नि।
पहिला मेरो सिङ्गल खिच्दिनु अनि दुई दाइ।
अलि यता बस्नुहोस् त। बुवाले किन भएन, तपाईँ यता आउनुहोस्।
सबै ढोका ढोका भएर पो यता ढोका नभर्ने।
3 महिनाको एउटा
अलि यता तिमी ढोका भन्दा
यहाँ यसरी यो माथिको देखिन्छ है।
ढोका देखिनु पऱ्यो को।
होइन, फर्काउनु त भएन, मैले फर्काउने भनेर भनेको होइन।
आयो।
हामी दाइ भाइ त दाइ भाइ नै हो।
अब मेरो एउटा सिङ्गल।
ल।
ल जाऊ परसित लाउती बस।
तपाईँ निकाली।
अलिकति स्माइल दिनुहोस्।
त्यही हुन्छ अब। ल त्यही हुन्छ।
उता हेरे जस्तो गर्नुहोस्।
हो, सबै यो यसो गरे के हुन्छ भाइ, हेर त।
हस्, welcome.
शिलाहरू छन् नि, शिलाहरू यो थालमा राख्नु।
अब खानाको व्यवस्था पनि यहीँ रहेछ, यहाँनिर रेडी गरिदिनुहुन्छ। यहाँनिर खानासाना खानको लागि यो खानासाना चाहिँ उहाँहरूले यहीँबाट रेडी गर्नुहुन्छ। जस्तो
होइन, खाना खाने तल, यहाँ चाहिँ भित्र चढाउनलाई नौबेत चाहिन्छ।
हजुर, ए भित्र चढाउनको लागि गरिदिनुहुन्छ। अब
नौबेत त्यो पिठा भुटेर चढाइन्छ।
हजुर हजुर।
त्यसलाई चाहिँ देउतालाई खाना दिइसकेपछि त्यो बाहिर आएर चन्दा फन्दा हुन्छ।
ए ल, हामी एकछिनपछि पुरै जानकारी दिन्छौँ। अहिले त सर्ट सर्ट मात्र ताने मैले। तर कस्तो अचम्म होइन, त्यहाँदेखि यहाँ आएर अनि हिँडेर अनि पानी बोकेर होइन,
पानी बोकेर गाह्रो गाह्रो छ नि देउता पुग्न।
यहाँ चाहिँ के गर्छ त्यो चामल चाहिँ यहीँबाट यहीँ
होइन, सब लिती ल्याउने हो। मान्छेहरूले यति यति चामल लिएर आछन् एकजनाको।
एकजनाले यति चामल लिएर चाहिँ यहाँ आएर उ गर्नु पऱ्यो होइन।
हाम्रो मासु तरकारीको पैसा लाग्दैन, भात आफै बोकेर आउनु पर्यो।
अनि यो
चाहिँ हाम्रो समिति हुन्छ। समितिले यस्तो जस्तै अहिले आज फर्स्ट टाइम खुल्यो नि त 3 महिनापछि, 3 महिनापछि यो खुल्दाखेरि हाम्रो अब 3 महिना चल्छ यो। 3 महिना ननस्टप, दिन बिदिन।
ननस्टप होइन?
अहिले चाहिँ सबै जो आए पनि पाइन्छ है, भुसालभरिमा जो आए पनि भयो। यहाँ कुनैलाई किन बोलाउनै पर्छ भन्ने छैन, यो सबैको साझा हो, यो सबैको देउता हो, बाँसुरीको सबको देउता हो।
अचम्म है, यहाँ चाहिँ 3 महिनासम्म चाहिँ
गाह्रो छ। बाबुबाजेको रीति गर्नु पर्यो।
30 30 दुना 60, 60 30 तिया 90, 90 दिन चाहिँ कन्टिन्यू यहाँ चाहिँ पूजा हुँदैछ है। एउटा अचम्मको कुरा है, ती 90 दिन चाहिँ तपाईँको 90वटा चाहिँ पार्टी चाहिँ यहाँनिर बलिदान गरिन्छ है।
गरिन्छ। ल बिचमा एक दुईवटा रोकियो भने दिने यसो कोही नआएको रोकिन्छ कसैको, नत्र भने कन्टिन्यू हो। अन्त बरु के हो, यता हाम्रो दुईवटा तिनवटा मालिका छ हाम्रो, यही मालिका पनि तिनवटा छ।
मेन यो होला, अरू चाहिँ यसको
होइन, मेन त उता छ हाम्रो, त्यो उहीँ छ त्यो पारी मगर गाउँ छ नि कलगा, त्यहाँ छ नि एउटा मालिका, त्यहाँबाट हाम्रो यता यो चाहिँ भुसालहरूले ल्याएको।
यो भुसानको चलनमा छ र यो नचाडै उ गर्ने पानी खानलाई त्यो
यो भुसालको लिएर आउनु, पानी लिएर आउनु, सके ल्याउनु जाउँला यार। बाइक त्यत्तिकै छ नि, त्यत्तिकै छ नि, बाइकमा ल्याउँला।
यहाँ हाँसो गर्छु भाइ त तिमीले त्यहाँ त 10 मिनट लाग्दैन त्यो त 10 मिनट कति छ के त
हाम्रो देउली हुँदैन, देउली हुँदैन है। कुल सुल पुज्छौँ फेरि, कुल पुज्ने हाम्रो छुट्टा छुट्टै मन्दिर छ नि, हाम्रो त धेरै गर्नुपर्छ।
त्यही हो, धेरै जात्रा उसलाई हो के
यस्तो पो छ ल, हेर्नु त गाह्रो छ,
पानीको बहुत सर्टेज छ होइन यहाँ, पानीको अलि व्यवस्थापन कम भइरहेको होइन। अब केही समयपछि समितिले यहाँको चाहिँ पानी पनि यहाँ उपलब्ध गराउनुहुन्छ होला होइन?
अलिक गाह्रो छ।
पाइपबाट चढ्ने खालको सिचुएसन छैन।
के हो मोटर
यहाँ लिफ्टिङ गरेर आयो होस् नै पनि छैन।
लिफ्टिङै होला, हुन्छ पछि पछि त।
यति यहाँ पानी जोड्दै त
अघि मैले ए यहाँ रहेछ सल्लाह होइन, यसकै पछाडि तल बसिरहेको छु भन्नाले।
हाम्रो एउटा यो चाहिँ कता कता केन्द्र केन्द्रबाट पारेको हो कि अब गाउँपालिकाले दिएको कसले दिएको एउटा बत्ती चाहिँ छ, बोल्छ बोल्दैन थाहा छैन है।
बोल्छ बोल्न
पहिलो पहिलो बोल्थ्यो, अचेल थाहा गाह्रो हो। यता हाम्रो यो लोकल लसुन प्याज है, लोकल हो है, प्योर प्योर होइन त यो
लोकल आफ्नै बारीमा उत्पादन होइन,
प्योर लोकल।
यो चाहिँ प्याज, प्याज अर्ग्यानिक थाल ल्याउ त जनु एउटा जाने
यहाँनिर त एउटा ऊ जस्तो होइन, देउता पनि मान्ने, त्यसपछि एउटा त्यो पिकनिक गएको जस्तो खालको भाइब आयो होइन।
एउटा पिकनिक सुपा दिउराली ल फलप खुवाउँदैछौँ हामीले बिस्तारै यहाँ पर्यटन क्षेत्र बनाएर।
तपाईँको सिद्धान्त फरक होइन, पहिला तपाईँको पुरानो दल नेतालाई फलप खुवाउनु भयो।
पुरानो म एमाले पार्टीबाट अहिले घन्टी पार्टीमा आएको, अब केही हुन्छ कि।
क्यामेराले घुमाउँछ। ल ल बाजे अङ्कल भनिदिनुहोस् त्यहाँ के के गर्नुपर्छ के के। अब
अब यस्तो हो, यो हाम्रो यो उधेली मुहेली चढ्छन् यहाँ पाठी।
क्यामेरा अन गर्नु।
असार मसान्त साउने सङ्क्रान्तिको अघिल्लो दिन यहाँ बन्द हुन्छ।
हजुर हजुर
त्यहाँपछि चैते पूर्णिमा हाम्रो कोट मनाएको पाठी आज हुन्छ पूर्णिमाको दिन, अष्टमी पछि पूर्णिमा आउँछन्।
हजुर हजुर हजुर।
त्यहाँबाट यो हाम्रो भुसाल अथवा यहाँका जनजाति यहाँ हाम्रो पाँचकाठीमा हुने अथवा देश विदेशका पनि सबैले जो सम्झिने जो ऊ छ के नाम, जसले यहाँप्रति झुक्छ उहाँहरू धेरै जो इच्छुक हुनुहुन्छ उहाँहरूले भेटी अक्षता पनि पठाउनु भएको हुन्छ। अनि त्यहाँपछि गाईको धार चाहिन्छ यहाँ अनिवार्य, पहिले गाईको धार हुन्छ, धजा भेटीहरू हुन्छ, अन्त त्यहाँपछि नौबेत हुन्छ, त्यहाँपछि मेढो बलिदान चढ्छन्।
ए यो चाहिँ के हो? यो चाहिँ के त्यहाँ चढाउने हो?
यो भित्र चढाएर बल्ल त्यहाँपछि बल्ल पाठी मनाउने, पाठी चढाउने, बलिदान दिने कारबार हुन्छ। यो भित्र चढाउनलाई मैले बनाइराखेको छु।
ए यहाँ चाहिँ हाम्रो
यहाँ रोटी अथवा पिठो दुई थर चढाउने गरिन्छ। फेरि जसले पाइ तले पकाएर हुन्न, यो चोखोबान गरेर निष्ठाबान गरेर आएको मान्छेले पकाउनु पर्ने हुन्छ।
भोलि त्यसलाई फलाम होइन त्यो तामाको रहेछ नि।
यो यसरी मनाउन लागेको कति वर्ष भयो बुवा?
यो त अब यो ठ्याक्कै भन्न त म त सक्दिनँ, अघिल्लाले पनि सक्नुहुन्न, कमसेकम 300 वर्ष।
तपाईँभन्दा अगाडिको पुस्ताले पनि यो गरिरहनु भएको थियो।
हजुर, यो त हामीभन्दा त कति पुस्ताले, 4-5 पुस्ता अघिले, कमसेकम 500, 300, 350, 500 वर्ष अगाडिबाट हुन सक्छ भन्ने हाम्रो शङ्का हो।
ए
ठ्याक्कै मिति केहीमा लेखेको छैन।
ए
र हाम्रो मन्दिरमा छानो लाउन पनि हुन्छ हुन्न भन्ने एउटा परम्परा छ।
यहाँनिर त्यही भएर यहाँ चाहिँ छाना नलागेको होइन?
हजुर
ए ठिक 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 ठिक। अब यही अहिले तपाईँहरूले गर्दै गर्नुभएको जस्तै मनाइरहनु भएको छ नि, यो तपाईँको पछि आउने भावी पुस्तामा पनि हस्तान्तरण हुन्छ भन्ने पूर्ण विश्वास छ।
छ। यो त ए हट्दै हट्दैन, यहाँ दिन नपाइएर मान्छेको मारामार हुन्छ, दिनको एउटा काटिन्छ, धेरै काटिन्नन्। यता यो यसलाई बनाउन पाइन्छ, यसलाई राम्रो बनाउन पाइन्छ, यताकोलाई उता छानो उता राम्रो उता गराउन पाइन्छ, तर छानो हाल्न पाइन्न अरे।
ए ए अनि के छ यहाँ यो क्षेत्रमा पालिका अनि सरकार क्षेत्रबाट कुनै खालको एउटा त्यो खालको नजर कस्तो राखिरहेको छ यसलाई अलि?
खै सरकारले त अहिलेसम्म केही नजर राखेको छैनन्। कसो कसो गरेर कसरी गर्दाखेरि बाटो तलसम्म आउने एउटा सरकारको अलिकति निम्न यतिकिनी पहुँच पुगेको हो पालिकादेखिबाट कसरी पारे यहाँका व्यक्तिहरूले।
हजुर हजुर।
र अहिले सरकारको यतिकन बजेट कति लाख आएको छ भन्छन् के अरे, यो पौवा सौवाको व्यवस्थित गर्ने भन्छन्। यहाँ सबभन्दा समस्या भनेको पानीको छ। पानीको लिफ्टिङ सिस्टमभन्दा अरू उपाय छैन।
लिफ्टिङ सिस्टम मिलाइदिने भने कसैको दाताले गरिदिने भने त्यो एकदम खाँचोको कुरो त्यो छ।
ए यहाँ नि
घन्टीले जित्यो, घन्टिया सरकारले गर्दै हुन्थ्यो भन्नुहोस् त।
खै अब
यति गरिदियोस् लिफ्टिङ मानि मानि हाम्रो यो माथिकाले।
जसले गर्दै पनि हुन्छ के भगवानको लागि।
अब भएन भनेर अब केबल कार हाल्दै पनि भयो यहाँ।
यो पार्टी यो पार्टी ऊ पार्टी भन्न त हामीले पाइएन जसले।
जस्तै म बुवालाई एउटा क्वेसन सोध्न चाहेँ, जस्तै हामी पार्टीको क्षेत्रलाई डोमिनेट गर्न खोजेको त होइन, तर यो क्षेत्रमा जसले व्यवस्थापन गरिदिन्छ र जसले यो यहाँसम्म यसको व्यवस्थापन गरिदिन्छ, जिन्दगीभरि जीवन रहन्सम्म उसैलाई मान्यता पाउँछ होइन?
हजुर हजुर, मान्यता पाउँछ पानीको लागि।
ए ल, त्यसको लागि चाहिँ हाम्रो यो तपाईँको सुनाइ पनि
पानीको लागि हो।
अब ऊ हुनेछ भन्ने। हस् हुन्छ, धन्यवाद बुवा।
ल।
अब एकछिन पछाडि हामी पूजासुजा भइसकेपछि हामी अझै केही कुराहरू जानकारी लिउँला।
संसारमा मै रहेछु हरामी, मै रहेछु हरामी, हातमा त्रिशूल निधारमा खरानी, छैन बाटो भिर परेर हो। मै रहेछु हरामी, मै रहेछु हरामी, हातमा त्रिशूल निधारमा
यहाँ चाहिँ हाम्रो धार्मिक हुँदैछ।
आज चाहिँ मोदीको पुण्य चाहिँ मानवताको प्रति सबै चाहिँ हामी आबद्ध छौँ।
खरानी, छैन बाटो भिर परेर हो। त्यसै हो र घर छोडी हिँडेकोमा यो मनमा पिर परेर हो।
यो भेटीघाटी जति दिनुहुन्छ उहाँलाई चाहिँ कस्तो पिर नहोस्, सब कुराको मैले यो छैन। अब चाहिँ नि त्यस्तै हो, देश विदेश घुमे शान्ति होस्, नेपालमा शान्ति आओस्।
त्यसै हो र घर छोडी हिँडेकोमा यो मनमा पिर परेर हो। त्यसै हो र घर छोडी हिँडेकोमा यो मनमा पिर परेर हो।
अब चाहिँ भेटी
त्यसै हो र घर छोडी हिँडेकोमा यो मनमा पिर परेर हो। के भो मलाई दुब्लाउँदै गाछु म, दुब्लाउँदै गाछु म, निदाउन नि जाँड खाने भाछु म, छैन बाटो भिर परेर हो। दुब्लाउँदै गाछु म, दुब्लाउँदै गाछु म, निदाउन नि जाँड खाने भाछु म, छैन बाटो भिर परेर हो।
भेटी रेडी हो। हाम्रो गाईलेको
त्यसै हो र बैरागी बनेको म, यो मनमा पिर परेर हो। त्यसै हो र बैरागी बनेको म, यो मनमा पिर परेर हो। त्यसै हो र बैरागी बनेको म, यो मनमा पिर परेर हो। त्यसै हो र बैरागी बनेको म, यो मनमा पिर परेर हो। डाको छोडी।
यहाँ त जे भन्यो त्यो पुग्छ। हेर्नुहोस्,
मनदेखि माग्नु पर्यो होइन?
मनले माग्नु पर्यो, एकछिन आफू सोचित भएर अनिवार्य हुन्छ।
हजुर। ए यो त धेरै पहिलादेखि नै मान्दै आएको भयो होइन?
त्यहाँदेखि उहिले त हामी जान्दैनौँ।
यो आन केसीको यसो अलि बाक्य आउन पर्यो रे है।
ए
कसको
यहाँ दाइको
ठुलो शक्ति पो छ यहाँ त।
यहाँ है, यहाँ भनेपछि भुसालको जात मात्र।
2010 सालतिरबाट पत्ता लागेको।
हजुर हजुर, 2010 साल होइन?
2010 सालतिरबाट।
2010 भनेपछि त अहिले त 70।
हामी नजन्मिँदै
ओहो,
हामी नजन्मिँदै हाम्रो बाबुहरूका पाला यहाँ के के भएर यहाँ पत्ता लगाएर यहाँ पाठी काट्नु पर्छ भनेर पाठी यहाँ पाठी भोग दिने गरेका कालो पाठी।
यहाँ होइन? ए यहाँ त्यही भएर चाहिँ यहाँ चाहिँ यो पाथी काट्नुको रहस्य चाहिँ के हो त नि फेरि?
पाठी काट्दा भोग दिएको, देवीलाई भोग दिएको,
भोग दिएको होइन? ए
त्यही खोजेर भोग
त्यही खोजेर भोग दिएको।
त्यस्तो के हो नि, जस्तो हजुरले केही कल्पना गर्नु हो नि,
त्यहाँ सन्चो भयो।
हजुर
यस मन्दिरमा मैले काली पाठी दिन्छु भन्यो भने त तपाईँ बोलेको कुरा हो नि।
11:30।
हजुर।
कुरा भएको हुँदाखेरि
कालो पाठी भोग दिएका पहिले।
यहाँ अहिले यता के हाम्रो यहाँ मेन पुजेरासँग अहिले हुन्छ हाम्रो यो तल खाना खाने ठाउँमा गन्थन मन्थन
ए ठिक छ ठिक छ।
हुन्छ ल।
हुन्छ अहिले।
ल
यहाँ रिचाउकेसी गर्न पाउनुहुन्छ कुराकानी।
के अहिले यहाँ अहिले त हुन्न, अहिले
हजुर, ठिक छ ठिक छ हामी।
तल गएर पुरा इतिहास
तल भात खाने बेला बसेर यसको इतिहास पल्टाइदिन्छ हो, जे जे छ आफूले बुझेको
हो त्यही
जानेसम्म भन्नु।
जानेसम्म
जानेसम्म भन्ने त अब।
हो ठिक छ।
त्यही हो।
अब यहाँ चाहिँ हामी भित्र चाहिँ पूजा हुँदैछ। अनि हामी चाहिँ अब एकदमै धेरै फरक तरिकाको संस्कृति, फरक तरिकाको चलन रहेछ। यहाँ हाम्रो दिदीहरू पनि उ गर्न आउनुभएको थियो दिदी, यता यहीँ दर्शन गर्न आउनुभएको थियो है।
हजुर हजुर, दर्शन गर्न आएको।
ए हजुरहरू पनि पहिला त भुसाल नै होइन, पछि बिहा गरिसकेपछि चाहिँ अर्को कास्ट भयो होइन?
भुसाल हो। हजुर, अर्को थर भयो हाम्रो।
ए
भित्र जान त दिनुहुन्न हामीलाई, तै पनि अब पहिला पनि दिनुहुन्थेन।
पहिला त दिनुहुन्थ्यो होइन? ए छोरी मान्छेलाई?
छोरी मान्छे त यहाँ आउँदै आउने होइन, तर पनि बिहे गरेर गइसकेपछि फेरि हामीलाई अब हुन्छ नि उहाँहरूको मूल त्यो चौको यस्तो उत्सवमा जान दिनुहुन्न, हामीलाई छोडिदिनुहुन्न।
ए हजुर हजुर।
त्यही भएर अब जन्मेदेखि पनि आइरहेको थिएन। अब अहिले यहाँ भेटी चढाउन दर्शन गर्न हामी म काठमाडौँदेखि आएको।
ए हजुर काठमाडौँदेखि, उहाँ बुटोलदेखि?
दिदी चाहिँ बुटोलदेखि, दिदी बुटोलदेखि।
ए
अब यहाँ जन्मियो हुर्कियो र पनि आइमा पाइएको थिएन, उहिले आइमाई केटाकेटी आउनु दिनुहुन्थेन।
हजुर। थिएन थिएन।
अहिले बाहिर बाहिर आउन हुन्छ भनेर आएका हौँ दर्शन गर्न। मनले चिताएको पुग्यो भन्दै आयौँ।
ए म पनि बुटोलदेखि नै आएको, तपाईँ हामी एक्लै सँगै परेर रहेछ।
सँगै गरेर।
ल ठिक छ, अब हस् धन्यवाद।
धन्यवाद हजुरलाई पनि। के हो?
जेन्जीको मासु, जेन्जीको मासु रेडी भइसकेको छ अब होइन। उहाँ चाहिँ एकदम मासु काट्दा काट्दा थाकेर चाहिँ पानी पिउँदै हुनुहुन्छ है
जेन्जीले
जेन्जीले है। औ
ल अङ्कल बवाल खान पर्छ। अब हामी त यस्तै छ होइन गाउँघरमा, अरू केही छैन यस्तै
हजुर हजुर। नाम सहित भन्ने पनि तपाईँको त बोर्ड अघि नै आइरहनु भयो, किन नभन्ने र तपाईँ जस्तो मान्छे होइन?
होइन। भयो अब नाम चाहिँ नभनौँ होला फेरि। अब
नाम भन्न त के हो र?
अँ
यहाँ 12 म एउटै सालका हौँ कि
बताउने कुरो हो।
हामी चाहिँ अब एउटै गाउँका।
एउटै गाउँका चाहिँ।
हर्के यता कोरे यहाँ।
ए ल, तपाईँको चाहिँ एकदम धेरै फ्यान अफ फ्यान चाहिँ भयो कि।
माया गरिदिनु होला।
ल अब फेरि हामी भोजन गरेको र आउँछु है। मासु काट्दाखेरि फोनै गयो नि लाजा। अनि कहाँ मासु काट्ने बेला फोन काट्दैछ?
हाम्रा काट्दा यस्तै
खासमा तिमीलाई फोन गर्दाखेरि हो। देखेन तिमीलाई, अनि तिमीलाई फोन गर्छु।
हो र?
सर्त मोर राखेपछि मन कति लाग्दैन।
हो ठिक ठिक हो ठिक।
त अर्को किन्ने छ आइफोन 14 के हुन्थ्यो देख।
हो। हो। आफ्नै बारेमा गफ गर्नुहोस् है।
लाइन चाहिँ फोन गर, फोन लाइन चाहिँ डिमान्ड छ अरे मोबाइल लाइन चाहिँ तुरुन्तै देखिँदै जानुपर्छ अरे।
त्यहाँ भएको मान्छे सबहरू देखिने हो नि। यति नभए पनि अब आउँदैन के भन्ने सोकुला भन्ने
चार्जर पनि कति
बालेन शाह लेख्नुहोस् है, अहिले आउँछु म भिडियो बनाउनु।
दुई चार
खुट्टा कहाँ गएछन् जलेर भ्याइए।
सबै टिपाइ बिहान के गर्छ?
आएको हो र हुन्छ।
तपाईँहरूको सबैको भिडियो अब युट्युबमा आउँछ है। फोन चलाउनुहुन्छ किन ठुलो फोन?
चलाउँछौँ।
ए त्यहाँ हेरेर हेर्नुभयो भने छट्ट आउँछ है सबैको। तपाईँहरू सुरुदेखिको ऊ माथिसम्म गएको, त्यसपछि त्यहाँ के के गरेको सबै झरेकोसम्म सबै आउँछ हजुर तपाईँहरूको। त यहाँलाई त एकचोटि उहाँ हाम्रो गाउँतिर आउँदा नि तुरुनीसँग बसालेर गीत गाउन लगाइदिने, गीत नगाउने मान्छे हो है। अब यस्तो सोझो पनि पर्नुभयो के फेरि जाने होइन?
फेरि जाने हो नि त, सबैजना मिलेर ट्याक्सी
यो चाहिँ यही सबैको ऊ होइन, यो चाहिँ ऊ मिलेर बनाएको यो गोठलाई?
यो त त्यति बेला मिलेर अलिअलि पैसा पनि परेको।
ए योमा? ए अनि भाँडाहरू पनि यहीँ राखिन्छ होइन?
भाँडाहरू।
ला कस्तो सेवा सुविधा है, यस्तो भाँडाहरू यो भित्रै छ।
त्यहीँ राख्ने, बोक्न पहिला पहिला बोकिन्थ्यो नभन्दा।
ए। अँ।
दुःख हुन्थ्यो बोकेर ल्याउँदा, अहिले चाहिँ।
यतातिर भात रेडी बन्दैछ सट्ट है।
ठिकै छ,
के खाँदै हुनुहुन्छ?
पोलेको आइटम भयो।
अँ।
लौ भन्न नहुने।
के गर्ने, चोके लाग्ला है। एकदम धेरै मिठो भयो के हो बाख्रा, यो अलि सानो सानो बाख्रा होइन, कङ्लो छ होला होइन?
ढडी पनि पाइन्छ।
ए ल, तपाईँलाई विशेष विशेष धन्यवाद, दाइको कारणले चाहिँ आज यस्तो रमाइलो गर्न पाइयो, अनएक्सपेक्टेड।
गर्नुहोस् गर यहीँ।
बाहिरको त
बाहिरको त जानै मिल्दैन।
हजार राख्यो, 500 हाल्यो।
त्यही हो, त्यही हजार हुन्छ, 500 कि हजार ल।
हजार।
हजार ल।
कस्तो हो र? पहिला त
त्यसरी 500 छ भने चाहिँ उसले 500 हालेको त कति आउँछ भने हजार लग्यो।
देखेको छैन भने भयो।
अर्का घाँस खानु के धर्म हुन्छ त? त्यो त अर्का घाँस हो नि, खान लागेको घाँस हो नि अर्काको।
खैमा राख्ने त्यति
नभए
दुईटा
ढाकेर र माथि भाँडा भाँडे थाल साल राखिदिनु, गोरुमती राखिदिनु।
त्यही हिसाबले मुसला बस्ने गाउँ हो।
दुईटा जेली खपाइदिनु त भयो।
त्यही त जसरी मुसला बस्ने गाउँ।
भएर किन नाच्नु?
ओ उहाँ पानी बसेको ओ उहाँ टिकटक बनाउने के के गर्नु लाग्छ, बालेन बनाउने के के भन्छ।
हाम्रो भजन सुरु।
ल तातेको छ है।
खान लागेको फोटो यो।
हजुर।
गचप्पै हानिदिए त।
अर्को केटो खोइ
मलाई खोज्छन् कि उतै बस्छु म त।
डुङ्गा जेन्जी सरकार ल्याउन सक्छ है।
उता खानु नगर तपाईँले यति भन्नु थियो है।
पहिले त खानु नरहेछ, खाइन्न भयो।
हजुरले मासु नै नखाने हो?
मैले खान्न, मलाई बिमारीमा सहेन, नसहे छोडे।
यहाँ मात्र हो कि कोही पनि खाउन्न?
मासु चाहिँ खान्न।
ए
यहाँ त झन् प्रसादै हो र, यहाँको त मासु गर्न मिल्दैन, प्रसाद हो।
प्रसाद।
घर खान्न भए पहिले कहीँ खान्न। मुख बारेर मात्रै बाँचेको छु म त, धेरै मुख बारेर। होला दुईटा मान्छे कति पर्ने होस्, तल पर्खिन्छ कति लान्छ सर्छ, तल कति लान्छ, अलिकति झर्छ नसकिँदा लिन हाल्छ। खै थिए कि थिएन कि हिँड्न नसक्ने आइमेको वजन त हेरेको मात्रै भएको
हाल भर्ने।
कति गएको? विदेश गयो, दाम कमाइ जम्मै गयो, जम्मै गयो। कहाँ कहाँ किन्यौ त?
अँ खाने हो।
बटनतिर किन्यौ।
मासु।
मासुवाला हो।
रोटी खानुहुन्छ बिबी बुढाई? बिबी बुढाई रोटी। जेन्जी जेन्जी गरक चाहिँ रोटी खाने हो।
नपठाऊ बाटो।
घर राखिदिनु है।
सक्छ रे भन न।
भात खान लाग्यो।
हो र, त्यसो भए त भयो त गर। तिनजना लान्छन् नि गर।
लान्छन् लान्छन्, लैजाऊ भन्नुहोस्।
दुईटा दुईटा एउटले गणेर लैजाला।
मसित त बिना भरको पनि उँधो पनि जान सकिन्छ यता। कस्तो
जेन्जीको अध्यक्षको, गुल्मीका जेन्जीको अध्यक्षको पुरै।
निकाल्दैन।
हामीले भेटाउँछौँ एकछिन।
पानीको सट्टामा दही खाइन्छ होइन यहाँ?
रोटी पनि छ अझै खान सक्छ।
यसो गर्दैन।
के पुरै यहाँ त समुद्रको ताल फेवाताल जस्तै बने त।
यो डुङ्गा
डाँडासम्म ल छोडेर
कसले लान्छ खाने?
होइन खान्न।
डुङ्गा। ओइ काम हेरे अङ्कल। सल ल ल ल ल खनाइदिएर मा कसम बुढाले।
तँ त डुङ्गा चढाउने जस्तो त छस् कर।
फेवातालमा साइली हालिदिएर दुई डाडुले भर्दै पुरै बल्ल बल्ल खाइ।
यहाँ चाहिँ दिदीहरूले अब बालेन हाम्रो नेपालको राष्ट्रिय फुल सहित तपाईँ पनि यता बस्नुहोस् न है। बालेन भनेर लेख्नु भएको छ है। अनि सट्ट एकदम धेरै कति धेरै राम्रो लेख्नु भएछ। अब यो लेखौँ भनेर चाहिँ कसले सोच्नुभयो? तपाईँले सोच्नुभयो कि यतातिर दिदीले सोच्नुभयो?
मैले अगाडि, धेरै अगाडि सोचेको मैले यो।
ए पहिल्यै सोच्नुभयो है?
नपाएर।
आउन पनि अगाडि, पनि अगाडि।
हजुर। ए
अझ म त त्यो गुच्छा गुच्छाको लेख्ने मन थियो, टिप्न सकिनँ।
है? ए ल, उहाँहरूलाई पनि विशेष विशेष अब लाली गुराँसको अब कसै कसैले त लाली गुराँस टिपेर त्यसै फाल्ने त गर्नुहुन्छ कि उहाँहरूले चाहिँ एउटा लाली गुराँसले नेपालको राष्ट्रिय फुलले नेपालको प्रधानमन्त्रीको नाम लेख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि प्लस यो भिडियो हाम्रो बालेनजीले पनि देख्नुहुनेछ। बालेनजीले के भन्न चाहनुहुन्छ यहीँबाट?
बालेनजीलाई निडर कर्मठ व्यक्ति, एकदम देशको लागि सोच्ने। मैले काठमाडौँ बस्दा पनि उहाँहरूका काम देखेर मलाई एकदम बालेनप्रति एकदम म एकदम यति नतमस्तक छु। उहाँले हाम्रो देशको लागि, हाम्रो जनताको लागि, देशको लागि, गरिब दुखीको लागि एकदम गर्नुहुनेछ भन्ने आशा छ म हामीलाई।
ल, त्यो आशा छिट्टै पुरा गरिदिनु हुनेछ भन्ने पूर्ण आशा छ। ल, तपाईँहरूलाई यति धेरै राम्रो बनाउनु भएछ।
आशा छ एकदम।
म एउटा फोटो पनि खिच्दिएँ है।
छोराहरूलाई पनि विदेश जान नपरोस्।
मेरो छोरी क्यानाडा छ। अब बालेन प्रधानमन्त्री हुनुभयो, अब नेपालमै बसिन्छ होला मम्मी भन्दैछ मेरो छोरीले।
ए
छोराछोरीलाई विदेश जान नपरोस्, खाडी जान नपरोस्। बालेनले जितेपछि हामीलाई ढुक्क छ, केही सहयोग होला भन्ने ढुक्क छ।
हजुर हजुर।
होला सायद भन्ने आशा छ।
अन्यायमा परेका मान्छेलाई न्याय पाओस्। निर्मला पन्तले यस्तो अस्ति के एकजना बिघा बित्नुभयो, त्यहाँले त्यो त्यसको मम्मीहरूले त्यो एकदम न्याय पाउन्। यस्तो बलात्कार भएर मर्न नपरोस् कोही नारीलाई, त्यसको लागि पनि एकदम न्याय दिनुहुनेछ भन्ने पूर्ण 100% आशा छ हामीलाई।
सबैको सुरक्षा हुन पर्यो।
यो भिडियो बालेनसम्म पुग्नेछ, नभए पनि बालेनसम्म नपुगे पनि हर नेपालीलाई समक्ष पुग्नेछ। र तपाईँहरूले अलिकति यता यसो मुस्कुराएर यस्तै मुस्कान दिनुहोस्, एउटा फोटो पनि क्लिक गर्छौँ है हामी। ल ल, यतातिर गुड। ल ल, अलिकति हाँसे जस्तो गर्नुहोस्। गुड, अझै। ल ल, तपाईँहरूको फोटो पनि भयो है। ल, धन्यवाद।